नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजारले सकारात्मक गति निर्धारण गर्नका लागि सुरुवात गरेको छ। आजको बजार दोहोरो अङ्कको सकारात्मक रहँदै गर्दाखेरि 5 अर्ब 75 करोड बेसीको सेयर खरिद बिक्री भएको छ, जसले गर्दा बजारमा अब बिस्तारै बिस्तारै सूचक सँगसँगै कारोबार रकम पनि बढ्नेमा लगानीकर्ताहरू आशावादी भएको देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले लघुवित्तमा लगाएको 15% को क्याप फुकुवा गर्दै पुनरावलोकन गर्दै 25% कायम गर्ने व्यवस्था लागू गर्नका लागि हिजो निर्देशन जारी गरे सँगसँगै आजको बजार सकारात्मक देखिएको छ भने गत आर्थिक वर्षमा कति चाहिँ मार्जिन कर्जा गएको छ, के कस्ता आर्थिक सूचकहरू के कस्ता भएका छन् भन्ने कुराको नि प्रतिवेदनहरू सार्वजनिक भए सँगसँगै बजारमा सकारात्मकता ऊर्जाहरू चाहिँ सुरुवात हुन थालेको हो। बजारले जुन कारणहरूलाई देखाउँदै घट्न सुरु गरेको थियो, जुन लघुवित्तको लाभांश वितरण गर्ने दरलाई चाहिँ पुनरावलोकन गर्न केही ढिला हुनेछ भन्ने किसिमसितका हल्लाकै सँगसँगै बजारले एउटा घटनालाई निरन्तरता दिइराखेको थियो। अब यसै कारणबाट नै फेरि बजारले चाहिँ आफ्नो बजार बढाइलाई चाहिँ निरन्तरता दिनेमा लगानीकर्ताहरू आशावादी भएको देखिन्छ। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, गत वर्ष बैङ्कको औसत नाफा कति छ? प्रश्न पुनः एकपटक, गत वर्ष ब्याङ्कहरूको औसत नाफा कति छ? यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्रमा बजार सकारात्मक छ। बजार सकारात्मक रहँदै गर्दा के कस्ता कम्पनीहरू के कसरी चले र बजार बढ्नु र सकारात्मक हुनुमा कारणहरू के कस्ता रहेका छन् त भन्ने थप जानकारीका लागि अब लागौँ सेयर डिस्कसनतर्फ। बजार जुन कारण देखाउँदै घट्न सुरु गरेको थियो, आज त्यही कारण पुरा भएर बढ्न सुरु गरेको छ भनेर बुझ्न सकिने हो कि के हो? एउटा उचाइमा पुग्दाखेरि लघुवित्तको पुनर् संरचना हुने, पुनर्तालिकीकरण हुने, के पुनरावलोकन भन्न नआएको
पुनरावलोकन मलाई पनि त भन्न अप्ठ्यारो लाग्छ हौ।
त्यही भएर
होइन, लघुवित्तको ऊ मात्र के अरे
त्यही कारण थियो कि सर, बिचमा लेखेको थियो कि म सुरु गर्छु है सर। बजार एउटा उचाइमा पुगिसके पछाडि करेक्सन भयो। त्यो करेक्सनको अन्तरालमा नै लघुवित्तको वितरण गर्ने डिभिडेन्डमा चाहिँ पुनरावलोकन नहुनलाई ढिला हुने भन्ने खालको समाचार आएकै कारणले गर्दाखेरि बजार थप दबावमा पर्यो भन्ने किसिमसित बजारले एउटा अपेक्षितभन्दा धेरै घटाइ घट्यो। आजको बजारमा त्यो कुरा नकार्दै फेरि राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा गरेको व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्नको लागि एउटा पुनरावलोकन गरेको छ। अब 15बाट 25% लघुवित्तहरूले लाभांश वितरण गर्न सक्ने समाचार आएकै कारणले यस्तो भएको छ या मार्जिन कर्जा बढेकै कारणले गर्दाखेरि बजारमा चाहिँ सकारात्मकता सुरु भएको छ, के छ सर? एकाएक अब बजार सकारात्मक हुन थालेको जस्तो देखिएको छ।
होइन, अब बजार निरन्तर ओह्रालो लागिराखेको अवस्थामा सानो सानो पुलब्याकहरू त त्यो समयानुकूल आइ नै हाल्छन् होइन। र त्यसै गरी के भनेदेखि स्टक मार्केटमा विभिन्न कारणहरूले चाहिँ प्रभाव पार्ने गर्छ, जसमा राजनैतिक कारण हुन्छ, नीतिगत परिवर्तनका कारणहरू हुन्छ, सरकार परिवर्तनका कारणहरू हुन्छन्, यसै गरी ब्यालेन्स सिटका कुराहरू हुन्छन्। यी विविध कारणहरूले चाहिँ सेयरको मूल्य उछाल्नलाई चाहिँ सहयोग गर्छ। बजार घट्न पनि एउटा कारण खोज्छ, बजार बढ्न पनि एउटा कारण खोज्छ। र पछिल्लो समय चाहिँ नेपालको मार्केट चाहिँ मैले देखिराखेको, मैले अस्ति पनि भनेको थिएँ, यो अब पछिल्लो समय अब साउनको 13 गतेदेखि घट्न थालेको, साउनको 13 गते आउन लाग्यो। अब लास्ट लास्ट अब म जहाँसम्म लाग्छ मैले त आइतबारबाटै बजार बढ्छ भनेको थिएँ होइन।
हजुर हजुर
अब त्यो आइतबार बढेन, सोमबारबाट आज सुरु भयो। अब कारण चाहिँ फेरि के बनिदियो त भन्दा नेपाल राष्ट्र ब्याङ्कको निर्देशन होइन।
हजुर
अब के भनेदेखि अब लघुवित्त वित्तीय संस्थाहरूलाई पछिल्लो समय 15%को क्याप थियो, त्यो क्यापमा म त धेरै खुकुलो भएको हो पनि भन्दिनँ के खासै, किनभनेदेखि त्यति धेरै खुकुलो पनि भएको, अहिले पनि त प्रावधानहरू अब पुँजीकोष 12% माथि हुनुपर्ने, अब त्यहाँबाट तपाईँ एनपिएल 5% भन्दा तल हुनुपर्ने, यी त छन् नि त ऊहरू होइन।
हजुर
अहिले पनि अब त्यो पुँजीकोष चाहिँ टाइट भएका वा चाहिँ एनपिएल चाहिँ खराब अवस्थामा रहेका त लघुवित्तले अहिले पनि लाभांश दिन पाउँदैन, अहिले पनि कडाइ नै छ नि। तर जे होस् दिन सक्ने कपेसिटी भएकाहरूलाई केही फ्लेक्सिबिलिटी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरिदिएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ बजार पुस गर्नलाई माथि लैजानलाई चाहिँ सहयोग गर्यो। त्यो एउटा बजार बढ्ने कारण बन्न सक्छ र आजको यो कारणले भोलिहरू पनि
पक्कै पनि घट्ने कारण यही बनाएको थियो भने अब बढ्ने कारण पनि यसै।
घट्ने कारण चाहिँ कुनै एउटा समाचार पत्रले चाहिँ पुसमा मात्रै अब त्यो आउने अरे भन्ने कुराहरू लेखिसकेपछि लगानीकर्ताहरू अलि निरुत्साहित भएको थिए, त्यो एउटा कारण बन्यो, त्यो आइजिन कारण बन्यो।
हजुर, पुनरावलोकन हुन्छ। हजुर हजुर हजुर
अनि अर्को विभिन्न घट्नु बेलामा त अनेक जे आए पनि घट्ने होइन,
घट्ने बेला नेगेटिभ कुराहरू धेरै आउँछ, बढ्ने बेला पोजिटिभ कुराहरू
हजुर हजुर, धेरै आउँछ।
जसासुकै नेगेटिभलाई पनि पन्छाउँदै लैजान्छ।
पछ्याउँदै अब बिस्तारै बिस्तारै अब झन्डै एक महिना जति घटिसकेको सूचकले अब बढ्नको लागि चाहिँ सुरुवात गर्न पनि सुरु गरेको छ सर।
त्यही हो कुरो। हजुर।
हिजोको यो सर्कुलरमा जुन व्यवस्था गरिएको छ यसले चाहिँ लगानीकर्ताहरू उत्साहित भएको पनि देखिन्छ। जुन किसिमसितको लगानीकर्ताहरूको आकलन थियो 15बाट 25 हुन सक्ने आकलनसहित जुन पुनरावलोकन भएको छ यसलाई बजारले चाहिँ स्वागत पनि गरेको छ। यसलाई इन्डेक्सले पनि हेरौँ के छ सर, त्यसको दरहरू के कस्तो छ, कस्तो कस्ता प्रावधानहरूमा चाहिँ लघुवित्तहरूले कस्तो किसिमसितको लाभांश चाहिँ वितरण गर्न सक्ने हो?
अब हामी यो धेरै अब अनलाइनहरूमा नै आएको छ, हामीले नि अब अलिकति अपस्क्रिट रूपमा लेखेको पनि हो होइन। अब यदि अब डिभिडेन्ड पे आउट रेसियोलाई मात्रै हेर्ने हो भने त झन्डै झन्डै कति 70%सम्म बाँड्न सक्ने क्यापेसिटी भएको ब्याङ्क यो लघुवित्तहरू थियो।
हजुर हजुर
तर त्यसलाई चाहिँ अब अहिले अघि हाम्रो सुभाषजीले भने जस्तै दुई तिनवटा यो टर्म्स एन्ड कन्डिसन लगाइदियो क्या। अब त्यो कन्डिसन भन्नु पऱ्यो, त्यो पहिला चाहिँ 15% मात्रै थियो, 15% चाहिँ अब क्यापेसिटी भएको कुनै कुनै पनिले बाँड्न सक्थ्यो, त्योभन्दा बढी बाँड्नै नसक्ने थियो।
हजुर हजुर हजुर
अब चाहिँ नि 25, अब अहिले पनि 15लाई 25% पुर्याएको छ, तर 15लाई 25% पुर्याउँदाखेरि पनि टर्म्स एन्ड कन्डिसनभित्र बस्नु पऱ्यो। अब टर्म्स एन्ड कन्डिसनभित्र भनेको अब तपाईँको यो अहिले यहाँ मैले खोलेको छु, टेबल खोलेको छु, 12%भन्दा माथि यो पुँजी कोष हुनुपर्ने होइन।
हजुर
त्यसपछि आएर यो निष्क्रिय कर्जा पनि 5%भन्दा तल हुनुपर्ने, त्यो कन्डिसन भएकोलाई चाहिँ पहिला चाहिँ यो कन्डिसन चाहिँ छैन जस्तो लाग्छ लघुवित्तको केसमा।
हजुर, उनीहरूले डिपिएस।
एनपिएलको केसमा चाहिँ थिएन, अरू अरू त थियो होइन, एनपिएलको केसमा चाहिँ यो थिएन।
हजुर
अब एनपिएललाई पनि एउटा टाइअप गरिदिएछ, एनपिएल र यो सिआरलाई चाहिँ टाइअप गरेर निकालेको छ।
हजुर
यो भनेको अब अहिले लघुवित्तलाई चाहिँ अब यता साँप पनि मर्ने लट्ठी पनि नभाँच्ने टाइपको यो वे आउट निकाले जस्तो मात्र लाग्छ कि।
हजुर हजुर
यता सेयर बजारको लगानीकर्तालाई चाहिँ अब यो दिन सक्ने क्यापेसिटी भएकोलाई चाहिँ किन खुला नगर्ने भन्दाखेरि खुला गरे जस्तो नि भयो, अनि यता रेगुलेसन भएन भन्नेहरूलाई यताबाट रेगुलेटेड पनि गरे जस्तो भयो, दुइटैलाई चाहिँ अलिक ब्यालेन्स वेमा गए जस्तो देखियो होइन।
हजुर,
यो हिसाबले चाहिँ अब अलिकति जसको चाहिँ डिभिडेन्ड क्यापेसिटी छ तिनीहरूको चाहिँ अब अलिकति डिमान्ड चाहिँ बढ्ला जस्तो देखिएको छ आज जस्तो बढेको पनि छ। अब यसकै साना किसान भयो, त्यसपछि मिथिला भयो, अलिकति हामीले त्यो तिन चारवटा जुन देखेको छ त्यसमध्ये सिबिबिएल चाहिँ अलिकति राम्रै खालको छ क्यारे।
साना किसानहरू।
त्यस सिबिबिएल राम्रो भए पनि त्यसको चाहिँ पेडअप चाहिँ अलिकति धेरै भएको भएर त्यो चाहिँ बढ्न सकेन।
हजुर
हुन त अब एसकेबिबिएल पनि पेडअप चाहिँ अलिक धेरै नै छ, तैपनि अब आज चाहिँ नि अलिकति डिमान्डमा देखियो क्या होइन।
हजुर
अब डिमान्डमा देखियो भने मतलब टप गेनरभित्रमा जे होस् अब टप 5 भित्रै परेको छ। अनि अब त्यस्तै अरू पनि बिस्तारै अब कतिलाई चाहिँ कस्तो भने अब राष्ट्र ब्याङ्कको प्रावधानहरू चाहिँ अलिकति पेचिलो हुन्छ कि कतिले चाहिँ झट्ट हेर्दाखेरि बुझ्नै सक्दैन। अब न्युजहरू आउँदै गर्छ, हामीले पनि लेख्यौँ, अरू अरू अनलाइन पनि लेखेको छ।
हजुर
अब बिस्तारै अब हिजोसम्म हेर्दाखेरि चाहिँ तपाईँको यो पुँजी कोष लाभांश वितरण गरिसकेपछिको पुँजी कोष भन्ने छ क्या फेरि होइन।
हजुर हजुर
अनि लाभांश वितरण गरेपछिको पुँजी कोष भनेको के हो भनेर हामीले अलिकति सर्च गरेर हेर्दाखेरि चाहिँ तपाईँको यदि बोनस दियो भने चाहिँ नि त्यसमा चाहिँ अब तपाईँको पुँजी कोषमा खासै फरक नपर्ने रहेछ होइन। अब यदि चाहिँ अब क्यास दियो भने चाहिँ नि जति क्यास दिएको त्यो बराबरको चाहिँ पुँजी कोष माइनस हुने रहेछ।
हजुर
त्यो चाहिँ हामीले अलिकति अब अलिकति पुरानो अध्ययन गर्दाखेरि थाहा भयो। अब यही हिसाबले अब लाभांश कसरी वितरण हुन्छ त? अब नर्मली चाहिँ नि बोनस सेयरमा अब सर्टेन ट्याक्स त क्यास डिभिडेन्ड दिनैपर्छ होइन। सर्टेन अब तपाईँको त्यसमा बोनस सेयरमा लाग्ने बराबरको ट्याक्स त अब बोनस सेयर नै क्यास डिभिडेन्ड नै दिने गरेको छ, त्यसले त यति धेरै असर नगर्ला।
हजुर
तर अब क्यास मात्रै लाभांशको रूपमा क्यास मात्रै दियो भने चाहिँ त्यसले अलिकति पुँजी कोषलाई टाइट गर्न सक्छ। जसको पुँजी कोष चाहिँ अलरेडी टाइट छ त्यसले फेरि क्यास डिभिडेन्ड प्रपोज गर्यो भने अथवा यो जुन अहिले तिनवटा क्याटेगोरीमा डिभाइड गरेर जुन निकालेको छ नि त्यसमा चाहिँ क्यास डिभिडेन्ड दियो भने चाहिँ अलिकति असर पर्न सक्छ, अथवा त्यो जुन लोवर लेभलको क्यास डिभिडेन्ड दिँदाखेरि चाहिँ अलिकति प्रपोज गर्दा त्यही अनुसारले दिनु पर्यो जस्तो लाग्छ। यो चाहिँ नि अब यही नियमनको प्रावधान भयो। अब प्राइसमा यो नेप्से यो उसमा आउँदाखेरि चाहिँ नि सेयर बजारमा आउँदाखेरि अब यो मार्केट पनि तपाईँको ओभरअल सबै नै घटेको छ। झन् यो माइक्रो फाइनेन्स चाहिँ नि अलिकति जुन कारणले गर्दाखेरि बढेको थियो यो मोनिटरी पोलिसी आइसकेपछि चाहिँ अलिकति पुनरावलोकन हुने कुराले, हजुर त्यो बुनाले गर्दाखेरि नै मार्केट अलिकति यसले नै पुसअप गरेको जस्तो लाग्छ मलाई होइन।
हजुर, पुनरावलोकन हुने कुरा चाहिँ त्यो बुँदा राखिएको थियो।
अनि तर अब त्यो बुना चाहिँ अब तपाईँको पुस पछि मात्र आउने भन्ने चाहिँ एउटा अनलाइनले लेखेको, अब हुन त अब त्यो अनलाइन फेल भयो भन्छु म चाहिँ होइन।
हजुर हजुर
अब त्यसले गर्दाखेरि चाहिँ अलिकति मार्केटमा दबाब सिर्जना गरेको थियो। अब त्यो दबाब चाहिँ नि रहेन भनौँ न, अब त्यो सस्पेन्स खुला भयो नि, त्यसले चाहिँ नि अलिकति आज मार्केट बढ्नमा सहयोग गरेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब हामीले झट्ट हेर्दाखेरि चाहिँ यहाँ पुँजी कोष र एनपिएललाई मात्रै हेरेका छौँ, तर यहाँनिर चाहिँ कम्पनीको क्षमता पनि के छ त, वितरण गर्न सक्ने क्षमता पनि अब हामीले मध्यनजर गर्नुपर्ने देखियो, त्यससँग तालमेल चाहिँ मिलाउन पर्ने देखियो होइन सर?
हजुर, अब वितरण गर्न सक्ने क्षमता त अब तपाईँको पहिला पनि धेरै नै सबैको त छँदै थिएन, कतिको त धेरै भए पनि तपाईँको एनपिएल एकदमै धेरै, अब त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले आफ्नो स्वविवेकले चाहिँ अब नदिने निर्णय गर्थ्यो भने अब अहिले चाहिँ अब नियमै आइदियो क्या होइन।
हजुर हजुर
तपाईँको 10%भन्दा माथि भएको त्यस्तोलाई चाहिँ प्रायः पहिला पनि दिएको जस्तो चाहिँ लागेको थियो मलाई। अब 10%सम्म तलकोलाई चाहिँ दिएको जस्तो लाग्छ, त्योभन्दा माथिकोलाई चाहिँ
हजुर
त्यो त ठिकै पनि हो नि होइन।
हजुर
हजुर
अब खराब कर्जा छ 10% अनि त्यहाँबाट डिभिडेन्ड दिनु भनेर त त्यो कहाँ पाइयो
त्यत्रो छ। हजुर त्यही त
हजुर
त, पाइएन त्यो।
अब चाहिँ नि अब त्यतिसम्मको लागि चाहिँ दिने भन्ने प्रावधान आयो होइन। यो हिसाबले चाहिँ ठिकै पनि हो। पहिला पहिला चाहिँ आफ्नो ब्याड लोन रिकभर गर अनि मात्र डिभिडेन्ड then
हजुर
हो
भन्न खोजेको पनि हो नि त यो,
हजुर हो।
हो हो,
त्यो भने पनि राम्रो नै हो।
त्यसले त्यो पनि भयो, खराब कर्जाले त्यसो पनि गर्यो। र कतिपय कम्पनीहरूमा चाहिँ अब एनपिएल पनि सन्तुलित छ र पुँजी कोष पनि बराबर उसको निर्देशन जुन सीमा मापदण्ड अनुसार चाहिँ कायम भएको छ, तर कतिपयको चाहिँ
मापदण्ड अनुसार।
छैन होइन।
योग्य पुगेको क्षमता चाहिँ पुगेको छैन।
यसमा त अब अलिकति रेगुलेटरी हिसाबले चाहिँ धेरै नै ऊ आएको जस्तो, यो निर्देशनमा धेरै नै बुँदाहरू आएको जस्तो लाग्छ।
हजुर,
अर्को भनेको यदि चाहिँ नि राष्ट्र ब्याङ्कले तोकेको जुन क्यापिटल मेन्टेन भएन भने त्यसले चाहिँ उनै दिन नपाउने, क्यास डिभिडेन्ड नै दिन नपाउने भन्ने पनि एउटा प्रावधान छ।
दिन नपाउने। हजुर
धेरै 4-5वटा बुँदामध्ये यही रेगुलेसनकै हिसाबले मात्र आएको छ क्या। पहिला जस्तो खुल्ला थियो, पहिला चाहिँ अब माइक्रो फाइनेन्स चाहिँ तुलनात्मक रूपमा अनरेगुलेटेड भन्थ्यो होइन, अब बिस्तारै रेगुलेसन चाहिँ थप्दै थप्दै गएको जस्तो देखियो क्या।
हजुर हजुर,
अब योभन्दा अगाडि अस्ति सर्कुलर आउँदाखेरि जुन बेस रेटको सर्कुलर आउँदाखेरि बेस रेटसँग टाइअप गर्नुपर्ने भन्थ्यो, तर बेस रेटसँग मात्र होइन, कमर्सियल ब्याङ्कको एभरेज बेस रेटसँग पनि टाइअप गरिदियो क्या होइन।
कमर्सियल ब्याङ्कको। हजुर हजुर हजुर
त्यो भनेको चाहिँ अब ओभरअल मार्केट भनेको चाहिँ ऊ मात्र अनरेगुलेटेड रूपमा उसको मात्र सेयर मार्केट एकदम प्राइस माथि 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 गइरहेको हुन्थ्यो भने अब यो यसको के अरे कमर्सियल यो माइक्रो फाइनेन्सको पनि रेट आउँदाखेरि कमर्सियल ब्याङ्कको बेस रेटसँग पनि टाइअप भएर जाने भयो नि त, त्यति धेरै माथि धेरै तल पनि नबस्ने भयो क्या।
हजुर हजुर, त्यसले चाहिँ
पहिला भए चाहिँ 15%भन्दा माथि जस्तो सुकै होस् उसको क्रेडिटको रेट चाहिँ 15% हुन्थ्यो, अब 15, 16, 17 अब त्यस्तै घट्दै गयो भने 14, 13, 12 पनि हुन सक्ने भयो। अब त्यो त माथि पनि हुने भयो, बजार जस्तो जस्तो चल्यो ऊ पनि त्यस्तो त्यस्तै चल्ने भयो क्या।
हजुर त्यस्तै चल्नुभयो भनेको बजारमा जुन किसिमसितको ब्याजदर निर्धारण भएको छ सोही अनुसारसितको चाहिँ demand and सप्लाईले नै काम गर्ने।
त्यो हिसाबले चाहिँ राम्रो हो। हजुर, demand and supply यो भनेको चाहिँ एक हिसाबले चाहिँ अब हामीले प्र्याक्टिकली हेर्दाखेरि चाहिँ अलिकति राम्रो नै जस्तो लाग्छ। योभन्दा अगाडि अलिकति अगाडि हुन्छ नि हाम्रो पेट्रोलको कुरामा चाहिँ एकदम आन्दोलनै हुन्थ्यो होइन।
हजुर
अब जहिले घाटा छ घाटा छ भन्यो, तपाईँको एकैचोटि 6 महिना एक वर्षमा एकचोटि त्यो रिभाइज हुन्थ्यो होइन। रिभाइज हुने तपाईँको 15 रुपियाँ बढ्ने, 20 रुपियाँ बढ्ने, अब त्यो गर्दासाथ तपाईँको विद्यार्थी सङ्गठनदेखि लिएर कन्ज्युमरदेखि लिएर सबैले आन्दोलन गर्ने थियो।
हजुर
अहिले पनि भइरहेछ हुन त, कहिले 4 रुपियाँ बढ्छ, कहिले 3 रुपियाँ घट्छ, कहिले 15 रुपियाँ बढ्छ, त्यस्तो तलमाथि भइरहेछ नि त। अहिले मतलबै छैन क्या कसैलाई पनि।
हजुर
अब अहिले त्यही गर्न खोजेको जस्तो लाग्यो कि यसमा पनि होइन। त्यो भयो भने अब बढ्ने घट्ने भनेको तपाईँको हरेक महिना अब कति कति महिनामा त्यो पेरियोडिक रूपमा चेन्ज गर्नुपर्ने हुन्छ नि, त्यो चेन्ज अनुसार अब यो पनि तल पनि भइरहेको हुन्छ, माथि पनि भइरहेको हुन्छ, कसैलाई मतलबै हुँदैन क्या, वाच नै हुँदैन क्या त्यस्तो भयो भने।
हो, पक्कै पनि सर। अब हामीले हेर्न एउटा लघुवित्तको वितरण गर्ने क्षमता र त्यसले कसरी चाहिँ प्रावधानहरूसँग आधारित रहेर कुराकानी गर्दै गर्दा हिजो नै राष्ट्र ब्याङ्कले गत आर्थिक वर्षको प्रगति विवरणहरू पनि सार्वजनिक गरेको छ। अब के कस्तो किसिमसित रेमिटेन्स भित्रिएको छ, मार्जिन कर्जाहरू चाहिँ के कसरी गएका छन्, अब त्यो पैसा कहाँ गएको छ, के छ सर? अलिकति गत वर्षको विवरण पनि आएकै कारणले गर्दाखेरि चाहिँ यो कुरा जोड्न चाहेँ जुन कुरा अहिलेको बजारलाई आवश्यक छ।
अब रमिट्यान्सको हिसाबले हेर्ने हो भने अहिले पछिल्लो वर्षहरू हरेक वर्ष रेकर्ड उन्मुख भइरहेको छ होइन।
हजुर
अब यो वर्ष नै अब 17 खर्ब
हजुर, 17-23।
23 को चाहिँ रमिट्यान्स चाहिँ भित्रिएको भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तथ्याङ्क दियो, जुन अघिल्लो वर्षको भन्दा 19 दशमलव समथिङ प्रतिशतको वृद्धि हो। भनेपछि लगभग लगभग 20% को वृद्धि दर देखिराखेको छ होइन। भनेपछि रेमिट्यान्स चाहिँ एकदमै राम्रोसँगले चाहिँ मुलुकमा आइराखेको छ र तथ्याङ्कले हेर्दाखेरि चाहिँ निक्षेप र कर्जाको अनुपात पनि अलिकति कर्जा पनि बिस्तारै बढेको जस्तो देखिन्छ कि बढेको चाहिँ तथ्याङ्क आएको छ। अब शोधनान्तर स्थितिको त कुरै गर्नु परेन होइन, त्यो त झनै मजबुत छ। यस हिसाबले हेर्दाखेरि हामीले चाहिँ बाह्य अर्थतन्त्र भन्छौँ होइन, अब जसलाई जुन चाहिँ राष्ट्र ब्याङ्कको तथ्याङ्कमा देखिन्छ त्यो चाहिँ बाह्य अर्थतन्त्रको सूचकहरू हो भनेर भन्छौँ र त्यो बाह्य अर्थतन्त्रको सूचकहरू चाहिँ असाध्यै मजबुत, एकदमै धेरै नै राम्रो चाहिँ वासलातहरू आएका छन्। अब यसले चाहिँ अब आन्तरिक अर्थतन्त्रमा पनि निकै ठुलो प्रभाव पार्नुपर्ने हो, तर बाह्य अर्थतन्त्र एकदमै मजबुत हुँदै गर्दा आन्तरिक अर्थतन्त्र चाहिँ अझै पनि फुल स्पिडमा जान नसकेको कुरालाई, यथार्थलाई चाहिँ हामीले बिर्सन हुँदैन। यद्यपि अब हाम्रो यो सेयर बजारसँग केन्द्रित रहेको हुनाले चाहिँ अब यता मार्जिन प्रवृत्तिको कर्जाप्रति पनि हाम्रो बढी नै चासो हुन्छ होइन। अब मार्जिन प्रवृत्तिको कर्जा पनि अहिलेको रेकर्ड उन्मुख नै छ होइन, 1 खर्ब 40 अर्ब, 1 खर्ब 40 अर्ब रुपैयाँ चाहिँ मार्जिन प्रवृत्तिको कर्जा अहिलेसम्म गएको तथ्याङ्क नेपाल राष्ट्र ब्याङ्कको विवरणमा हिजो देखियो, हामीले समाचार पनि लेख्यौँ। र त्यसमध्ये त्यो भनेको चाहिँ लगभग 56% वृद्धि हो भनेर त्यहाँ देखाएको छ यो अघिल्लो आर्थिक वर्षभन्दा। र योभन्दा अगाडि 90 अर्ब रुपियाँ मात्रै थियो भने अहिले 140 पुग्यो। भनेपछि अनि यो गत आर्थिक वर्ष मात्रै 50 अर्ब रुपियाँ चाहिँ सेयर लोनमा कर्जा गएको छ होइन। अब त्यो कर्जा गएको छ र अर्को एउटा रमाइलो पक्ष के छ भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 4-12को नीति अगाडि सार्यो। कारण के भनेदेखि साना ऋणीहरू चाहिँ बढी हुन्, ठुला ऋणीहरू चाहिँ कम हुन् भन्ने उद्देश्य थियो। त्यस पछाडि उसले पछिल्लो समय संस्थागत लगानीकर्तालाई खुल्ला गरेको स्थिति छ र अहिले व्यक्तिगत लगानीकर्तालाई 25 करोडको सीमा पुर्याएको छ। तर यहाँनिर रमाइलो पक्ष के देखिन्छ भने 1 करोडभन्दा बढी ऋण लिनेको ग्रोथ 76% छ कि त्यो धेरै 1 करोडभन्दा बढी ऋण लिने बढी छन्। अनि त्यसै गरी 50 लाखदेखि 1 करोड लिने दोस्रोमा छन्, अनि 25 लाखदेखि 50 लाख लिने तेस्रोमा छन्, 25 लाखभन्दा तल लिने चाहिँ फेरि पुछारमा छन् क्या होइन। यो हिसाबले हेर्दाखेरि चाहिँ अब एकदम ठुलो ठुलो चाहिँ सेयर लोन चाहिँ संस्थागत लगानीकर्ता लगायो भने 1 करोडभन्दा बढीको लोन चाहिँ सबैभन्दा बढी गएको देखिन्छ होइन। र लगभग लगभग त्यहाँ हेर्दाखेरि कति देखिन्छ भने 40 अर्ब जति समथिङ चाहिँ अहिलेसम्मकोमा चाहिँ यो 1 करोडभन्दा बढीको ऋण नै गएको छ है। अनि त्यो हेर्दाखेरि चाहिँ सेयर बजारमा असाध्यै धेरै ऋण आएको छ दोस्रो बजारमा, तर सूचक भने चाहिँ तर अब हामीले चाहिँ अब एक वर्षको यो तथ्याङ्क हो, एक वर्ष अगाडिको सूचक र अहिलेको सूचक तुलना गर्दाखेरि सूचक पनि बढेको छ एक वर्ष अगाडिको होइन, सूचकमा चाहिँ वृद्धि देखेको छ, सेयर मूल्यहरू पनि बढेकै छन् एक वर्षको अन्तरालमा हेर्ने हो भने।
हजुर, सूचक चाहिँ बढेको छ। हजुर हो।
र तर अब यो बेला बेलामा चाहिँ त्यो यो जुन 200-300 अङ्कको वृद्धि, 200-300 अङ्कको गिरावट जुन देखिन्छ, यो देखिँदा चाहिँ केही एक थरी लगानी विश्लेषकहरूले के अनुमान गरिरहेका छन् भने अर्को एउटा मैले नोटिस गरेको राष्ट्र ब्याङ्कको उसमा ब्यालेन्स सिटमा ओभरड्राफ्ट लोनको साइज घटेको छ, बुझ्नु नि।
बढी। हजुर हो।
पहिले पहिले चाहिँ के हुन्थ्यो भने ओभरड्राफ्ट लोन को लोन लिएर पनि त्यो पैसा सेयर बजारमा आउँथ्यो। अहिले चाहिँ त्यो ओभरड्राफ्ट लोन चाहिँ घट्यो, त्यसमा त्यो अब 50 लाखसम्मको त्यो सीमित दायराहरू पनि तोकिदियो। त्यसले गर्दा अनि त्यो ओभरड्राफ्ट लोन घटेको कारणले गर्दा विशेषज्ञहरूले के अनुमान गरेका छन्, अहिले चाहिँ सेयर धितो राखेर बरु बाह्य आफ्ना काम कारबाहीहरू हुन्छ नि, सेयर कि धितो राखेर लिएको पैसा सेयर नै किन्नुपर्छ भन्ने छैन नि, ब्रोकरले दिएको मार्जिन त होइन, होइन, ब्याङ्कले दिएको मार्जिन सेयर अगेन्स्ट लोन हो होइन।
होइन।
अनि त्यो कारणले गर्दाखेरि त्यो पैसा चाहिँ अरू आफ्नो काम चलाउने या चाहिँ उद्योग व्यवसायहरूलाई अलि विस्तार गर्ने, त्यो पैसा लगेर अर्कै ठाउँमा चाहिँ प्रयोग गर्ने क्रम बढेको हो कि भन्ने खालका अनुमान गरिरहेका छन्, जसले गर्दाखेरि चाहिँ सेयर बजारमा त्यो किसिमको इफेक्ट नदेखिएको भन्ने पनि अनुमान आएको छ। तर अब त्यो अब तथ्यगत रूपमा त्यो सेयर राखेर लिएको लोन कहाँ कुन प्रयोजनको लागि खर्च भएको छ भन्ने त तथ्याङ्क आउँदैन। तर त्यो किसिमको अनुमान हो। अब बजार चाहिँ एकदम साइडवेज अनि 200-300 अङ्क तलमाथि गर्दाखेरि हो कि भन्ने खालको पनि हुनसक्छ। तर जुन हिसाबले लोन दोस्रो बजारमा पैसा आइरहेको थियो, अस्ति बाबुजीले एउटा समाचार लेख्दै हुनुहुन्थ्यो, के अरे लाइफ इन्सुरेन्स कम्पनीहरूले चाहिँ सेयर बजारमा यति चाहिँ के अरे लगानी गरेका रहेछन् भनेर। अनि त्यही बिचमा चाहिँ म्युचुअल फन्डको लगभग लगभग 40-50 अर्ब, लाइफ इन्सुरेन्सको 40-50 अर्ब, यतापट्टि 50 अर्ब, यसको लगभग लगभग 1.5 खर्ब रुपियाँ त स्टक मार्केटमा यही वर्ष मात्रै चाहिँ आएको जस्तो देखिन्छ होइन। भनेपछि त्यसले त बजारलाई अझै निकै माथि लैजानुपर्ने हो, तर त्यो हिसाबले लान सकेको छैन। र अर्को कुरा चाहिँ सर्ट टर्म ट्रेडरहरू पनि अलिकति हाबी भएको हुनाले बजार त्यो अनुपातमा माथि बढ्न नसकेको जस्तो देख्न सकिन्छ। तर पैसा आएको हिसाबले चाहिँ सूचक चाहिँ यो बिन्दुमा चाहिँ नहुनुपर्ने थियो।
हजुर हजुर, पक्कै पनि बजारमा एउटा सकारात्मकता सुरु भएको छ। यो सकारात्मक सुरु भए सँगसँगै जुन किसिमसित नीतिगत रूपमा के होला भन्ने थियो त्यो कुरा पनि भयो। अब भन्नुभएको छ संस्थागत लगानीकर्ताहरू पनि सक्रिय तरिकासित लगानी गर्नलाई ऋण लिएरै पनि लगानी गर्नको लागि तयार हुँदै गर्दाखेरिको अवस्थामा आजको बजारबाट त आकलन गर्न सकिएन, किनभने कारोबार रकमले खासै साथ दिएको देखिन्न, सूचक सकारात्मक रहे तापनि बजार बिस्तारै सकारात्मक तर्फ उन्मुख हुनेमा हामी आशावादी हुन सकिने आधारहरू बन्दैछन् या छैनन्, के छ सर अलिकति?
होइन, अब बजार आफ्नै लयमा जान्छ होइन। अब यसमा हामीले मात्रै भनेर हामी अब यहाँ पोडकास्टमा मात्र अब यहाँ बजार बढ्छ बढ्छ भन्ने अथवा घट्छ घट्छ भनेर त केही हुनेवाला छैन। बजारको आफ्नै लय हुन्छ क्या, त्यस्तो लाग्छ मलाई चाहिँ। अब योभन्दा जुन एक वर्ष अगाडिको मार्केट पनि यही प्याटर्नमै बढेको जस्तो लाग्छ मलाई।
हजुर,
त्यो बेला चाहिँ नि अलिकति चाँडै नै तपाईँको नेप्से 3000 माथि पुग्यो, अनि अलिकति ढिलै अब यो त्यो पोहोर साल चाहिँ झन्डै झन्डै साउन महिनाभरि, जुन हरियो महिना पनि भन्छौँ होइन, हरियो महिनाभरि हरियो भयो क्या।
3000 पुग्यो।
यसमा चाहिँ यसपालि चाहिँ नि अब हरियो महिनामा आधी महिना मात्र हरियो भयो, त्यसपछि रातो भयो।
हजुर हजुर,
यसपालि तपाईँले भने होइन त अलिकति तिज चाँडै छ भनेर 1.5 महिनाको चार्ज आएपछि खर्च गर्नु पऱ्यो, अनि घटेको हो नि त मार्केट।
हजुर हजुर हजुर
त्यही भयो जस्तो लाग्छ मलाई अलिकति। अब तपाईँको जुन मैले भन्थेँ नि सस्पेन्सहरू भयो भने मार्केटमा चाहिँ अलिकति कौतूहलता हुन्छ अनि मार्केटमा इन्भेस्ट हुन्छ क्या। अनि जब चाहिँ नि त्यो जुन सस्पेन्सहरू सकिन्छ नि अनि चाहिँ मार्केट चाहिँ बिस्तारै अब आफ्नै लयमा बस्ने कि त्यो जुन सस्पेन्सको जुन न्युज भएर बनेर आउँछ नि त्यो न्युज चाहिँ नि अब कतिको स्ट्रङ छ, अब त्यो चाहिँ मार्केट बढाउने खालको ट्रिगर दिन्छ कि घटाउने खालको ट्रिगर दिन्छ, त्यसपछि चाहिँ त्यो हुन्छ जस्तो लाग्छ।
हजुर
अब योभन्दा अगाडिकोमा चाहिँ 3000 पुग्यो मार्केट होइन, 3000 पुग्दाखेरि चाहिँ नि होइन अब 3000 पुग्दाखेरि हामीले पनि लेख्यौँ अब यसपालि चाहिँ भदौ महिनाभरि नै 3200 हुन्छ भनेर त्यो एक दुईजनाको कोट राखेर हामीले पनि न्युज लेख्यौँ होइन, अब सबैले लेख्यो, त्यसमध्ये हामी पनि पर्छौँ होइन, हामी पनि यो सिस्टमभन्दा बाहिर त छैनौँ नि त, लेख्यौँ।
हजुर हजुर, छैन।
तर लेख्दै गर्दाखेरि कस्तो भयो भने त्यो 3000 एक दिन टिक्यो, अब त झनै हामी चाहिँ अब झनै कन्फिडेन्स भयो भने, तर त्यही बेला फेरि हामीले एउटा चाहिँ भोल्युमले चाहिँ साथ दिएको छैन है भनेर पनि न्युज लेखेको थिएँ होइन।
हजुर हजुर
तर भोल्युमको कुरामा चाहिँ त्यसले नै जित्यो क्या। अब भोल्युम चाहिँ बिस्तारै घट्दै गयो एकदम।
हजुर
यो बेला यो अहिलेको स्विङको सबभन्दा ठुलो कारोबार भनेको 26 अर्ब जति मात्रै भयो, त्यसपछि चाहिँ भोल्युम घट्दै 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 गयो।
हजुर
त्यही बिचमा फेरि नेगेटिभ न्युजहरू पनि आउन सुरु भयो। अघि सुभाषजीले भने जस्तै यही लघु वित्तकै न्युज आयो, त्यसपछि आएर आइजिनको कुरा आयो होइन, अनि त्यही बिचमा यो बाफियाको कुराहरू आयो। यस्तै यस्तै कुराहरूले चाहिँ अब मान्छे आत्तिने होइन। अब अहिले भनौँ न, अहिले प्रि आइपिओको कुराहरू आइरहेछ, प्रि आइपिओमा त अब लगानी गर्नेहरू त आत्तिने भयो नि त, अब के गर्ने त, अब लगानी त गरिसकेको छ।
हजुर हजुर
अनि यस्तै यस्तै कुराहरूले आत्तिने मातिने त अब भइहाल्छ होइन। अब सबै चाहिँ एकदमै धैर्य गर्न सक्ने त हुँदैन नि। अब त्यही आत्तिँदाखेरि अब गर्दाखेरि चाहिँ मार्केट घट्यो। तर ओभरअल हेर्दाखेरि चाहिँ अब अलिकति 2-3 महिना, अब यो भनेको कति नै महिना भयो र ल साउनदेखि जेठ असार साउन भदौ, साउन महिना होइन भदौ 1.5 महिना, 1.5 महिनाभित्रमा अब तपाईँको 300 पोइन्ट बढेर अनि फेरि
असार 15देखि साउन 13 गतेसम्म बढ्यो।
400 पोइन्ट बढेर 400 पोइन्ट बढेर अहिले झन्डै 200 पोइन्ट 200 250 पोइन्ट 250 पोइन्टले घट्यो।
250।
यो बिचमा त अलिकति स्मार्ट तरिकाले प्ले गर्न सक्नेहरूले त कति कमायो कति गुमायो भनौँ न, यो पनि त हेर्नु पऱ्यो नि।
हजुर, हो हो,
हो।
अब हरेक कुरामा चाहिँ त्यो पुरानो चाहिँ उसलाई चाहिँ हिस्ट्रीलाई चाहिँ एउटा रेफरेन्स लिएर अहिले चाहिँ के भयो त त्यसलाई पनि आधार बनाएर चाहिँ कारोबार गर्नुपर्छ जस्तो लाग्छ क्या, होइन?
हजुर, हो, पक्कै पनि।
अब स्मार्ट तरिकाले गर्ने भनेको 3000 पुग्दाखेरि अब त्यो बेला चाहिँ के बिन्दुले चाहिँ हामीले चाहिँ अब मार्केटमा सेल गर्न लगायो, सेल गर्न लगायो त अब त्यो बेलाको चाहिँ पोइन्टलाई त्यो बेला प्रफिट बुकिङ गर्नेले त अहिले उगाउँदाखेरि छानी छानी किन्न पाइने भयो क्या। अब हेर्नु त 3000को पोइन्टमा मतलब सेल गर्नेले अहिले तपाईँको अहिलेको पोइन्ट अहिले लोएस्ट पोइन्टै भन्नुपर्छ, अहिले आज कति नै बढ्यो, आजै मात्र बढ्यो हो। आजको पोइन्ट अथवा हिजोको पोइन्टमा किन्नेहरूले त छानी छानी किन्न पाएन, किनभने 150देखि 200 पोइन्ट आफ्नै स्क्रिप्ट किनेकै स्क्रिप्ट छोडेकै स्क्रिप्ट अहिले समाते पनि तपाईँको 150देखि 200 रुपियाँ तल किन्न पायो क्या।
हजुर हजुर,
यो भनेको मार्केटले अपर्च्युनिटी पनि दिइरहेछ, त्यही अनुसारले त्यो चाहिँ राइट डिसिजन गर्न सकेन भने त्यही अनुसारले आफ्नो मौका पनि गुमाइरहेको हुन्छ, मौका पनि दिइरहेको हुन्छ, मौका पनि गुमाइरहेको हुन्छ।
घुमाइरहेको। हजुर, पक्कै पनि।
त्यो चाहिँ आफैले अब विचार गर्नु पऱ्यो, अलिक स्मार्ट हुनु पऱ्यो भनेको चाहिँ यही हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, बजार हेरेर मात्रै हुँदैन, बजारमा जान्ने छु बुझेछु भनेर सूचक मात्रै हेरेर बजारमा आबद्धता जनाएर भएन, त्यसमा चाहिँ कुन अवस्थामा कस्तो निर्णय लिन सक्ने हो भन्ने कुरा चाहिँ लगानीकर्ता स्वयंमै नै रहने भयो। सर, एउटा कुरा अलिकति छोटोमा चाहेँ, समय पनि लगभग सकिन लागेको अवस्था छ। अब यो मार्जिनका कुराहरू चाहिँ अलिकति आइराख्दाखेरि चाहिँ ब्रोकरहरूबाट दिने जुन लिमिट छ त्यसलाई चाहिँ पछि बिस्तारै मार्जिनमा कन्भर्ट हुने भन्ने खालका समाचारहरू यस अलिकति हेर्दाखेरि के हो सर, अहिलेको जुन किसिमसितको यो ट्रेड अलिक अल्पकालीन लगानीकर्ताहरू हाबी भयो, बजार अलिकति स्थिर भयो भन्दै गर्दाखेरिको अवस्थामा यो कस्तो खालको कारोबार हुन्छ, त्यस पछाडि त्यसलाई नीतिगत रूपमा केही व्यवस्था हुनुपर्ने हुन्छ कि हुँदैन, त्यसलाई मार्जिनकै रूपमा रूपान्तरण गर्न के छ सर यसको व्यवस्थाहरू?
होइन, यो चाहिँ पछिल्लो समय मार्जिन सेवा उपलब्ध गराएको 2075 होइन, त्यहाँ त्यतिखेर
हजुर, 75 मङ्सिर
निर्देशिका हो कि कार्यविधि हो त्यो मलाई अलिक कन्फ्युज हो, जे होस्।
आयो
नेप्सेले कार्यविधि बनायो।
एनिवे 2075बाट सुरु भएको अहिले 2082 भनेपछि 7 वर्ष भइसक्यो। 7 वर्षमा एउटा पनि ब्रोकर कम्पनीले मार्जिन सेवा उपलब्ध गराएका छैनन्। अनि त्यस बिचमा चाहिँ अहिले सन्तोष नारायण श्रेष्ठ आइसकेपछि उहाँले एउटा चाहिँ यो नीति तथा कार्यक्रममा पनि मार्जिन सेवालाई चाहिँ सुचारू गर्ने भनेर राखिसकेपछि अब होइन यसलाई चाहिँ एक्टिभली नै लैजानु पर्यो भनेर उहाँहरू अलिक जोडतोडले लाग्नु भएको छ। अनि भर्खरै मात्रै यो तपाईँको कार्यक्रममा आउनुभन्दा अगाडि मार्जिन कारोबारसँग सम्बन्धित एउटा अध्ययन समिति धितोपत्र बोर्डले बनाएको छ, त्यसको संयोजक रूपेश केसी हुनुहुन्छ होइन।
हजुर,
रूपेश केसीसँग मेरो भर्खरै मात्रै कुरा भएको थियो, के हो, कति सकियो, कहिले आउँछ भनेर। अनि उहाँले भन्नुभयो अध्ययन गर्दाखेरि अध्ययन गरेको जस्तै मात्रै नहोस्, अध्ययन पछाडि आउने निष्कर्ष र त्यो इम्प्लिमेन्टेसनमा जाँदाखेरि त्यसबाट आउने आउटपुट पनि त्यसमा चाहिँ एकदमै राम्रो होस् भन्ने हाम्रो उद्देश्य छ। त्यसले गर्दाखेरि होस् भन्ने चाहिँ हामीले त्यही अनुसारले काम गरिरहेका छौँ।
नतिजामुखी नै होस् भन्ने।
अहिले सरकारवाला निकायहरूसँग हामीले चाहिँ सुझावहरू मागेको छौँ, जसमा चाहिँ ब्रोकर एसोसिएसनले पनि दिइसकेको छ, नेपाली स्टक एक्सचेन्जले पनि दिइसकेको छ। र अब त्यो कार्यविधि चाहिँ पुरानो भयो, त्यसलाई चाहिँ समयानुकूल संशोधन गर्नुपर्छ भन्ने माग ब्रोकरहरूको पनि छ, यता नेपाली स्टक एक्सचेन्जको पनि छ। र त्यसबिचमा चाहिँ अनि बनाउँदै गर्दा उहाँहरूले के भन्नुभयो भने अनि कति समय लाग्छ त यसो तपाईँले टाइम फ्रेम भन्दाखेरि अब एक महिना लाग्छ भने होइन, त्यसरी एक महिना नै लाग्छ भनेर पनि नभन्नुहोस् होइन, एक महिना त लाग्दैन, तर जहाँसम्म लाग्छ हामीले जुन तरिकाले काम गरिरहेछौँ त्यो चाहिँ हुन्छ। र हामी अनि प्रतिवेदन बुझाउनुहुन्छ कि सिधै कार्यविधि वा त्यो ऊहरू चेन्ज हुन्छ भनेर सोधेको थिएँ। त्यो चाहिँ अब हामीले काम गर्दै जाँदा कस्तो हुन्छ त्यही अनुसार काम हुनसक्छ, त्यसको बारेमा अहिले नबोलिहालौँ भन्नुभयो उहाँले होइन। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो अब फास्ट ट्र्याकमै आउनेवाला छ होइन, यो कार्यविधि संशोधन हुनेवाला छ। त्यसमा चाहिँ अब नेपाली, मैले आज एउटा समाचार पनि लेखेँ, नेपाली स्टक एक्सचेन्जले चाहिँ त्यो नवीकरणको लागि चाहिँ अलिकति समय थपिदिनु पर्ने, अनि त्यस पछाडि यो ब्रोकरहरूले चाहिँ जस्तो नेपाली स्टक एक्सचेन्जले मार्जिन कारोबारको लागि एउटा सूची कम्पनीहरू छानिदिने, त्यो कम्पनी मार्फतमा कम्पनीलाई मात्रै मार्जिन सेवा दिने भन्ने थियो नि त। अब त्यो चाहिँ ब्रोकरहरूले के मागिरहेको थियो भने हामीले कर्जा दिने हो, त्यो रिस्क छ कि छैन भन्ने कुरा त हामीले पो डिसाइड गर्नु, ब्याङ्कले त आफै डिसाइड गर्छ कुन कम्पनीमा दिन दिने, अनि त्यो चाहिँ नेप्सेले छानिदिनु पर्ने, त्यो होइन हामीले पनि छान्न पाउनुपर्छ भनेर उनीहरूले भनिरहेको थिए।
हजुर हजुर।
त्यसैलाई चाहिँ नेपाल स्टक एक्सचेन्जले पनि यो चाहिँ कम्पनी छान्ने र कुन कुन कम्पनीमा दिने, लगानीकर्ताले रोज्न पाउने अधिकार चाहिँ उनीहरूलाई नै दिनुपर्ने गरी चाहिँ संशोधन गर्नुपर्छ भनेर उसले पनि सुझाव पठाएको छ होइन। अनि त्यो सुझाव अनुसार चाहिँ अब के हुने भयो त भन्दाखेरि अनि ब्रोकरहरूको चाहिँ यो किन यो कुरा कहाँबाट उठ्यो भने नेपाली स्टक एक्सचेन्ज को एकजना अधिकारीसँग मेरो पछिल्लो समय छलफल भएको थियो। अनि उहाँले भन्नुहुन्थ्यो कि के अरे उधारो कारोबारको टाउको दुख्यो टाउको दुख्यो भनेर यहाँ चाहिँ ब्रोकरहरू त्यहाँ चाहिँ उधारोले समस्या पार्यो भनेर चाहिँ नेपाली स्टक एक्सचेन्जमा गयो अरे। अनि त्यसपछि त्यहाँ छलफल हुँदाखेरि उधारोले टाउको दुख्यो किन भन्नुहुन्छ, मार्जिन त्यो सेवा सुरु गर्नुहोस् न, जति पनि उधारो लिनुहोस् सबैलाई मार्जिनमा ठेलिदिनुहोस् भनेर नेप्सेले सुझाव दिएको थियो अरे के। अनि त्यो हिसाबले हेर्दा त वास्तवमा ठिक पनि कुरा हो। अनि ब्रोकरहरूले चाहिँ ल ठिक छ, त्यसो भए यो कम्पनी छान्ने जिम्मा चाहिँ हामीलाई नै दिनुहोस्, त्यो गरिदिनुहोस्, अनि उधारो जति सबै लगाएर मार्जिनमा थन्किदिने, मार्जिन खाता खोल्न लाउने भनेर त्यो योजना अनुसार चाहिँ
त्यसले चाहिँ सेटलमेन्टमा पनि सहजीकरण हुने भयो, जुन किसिमसित अब होल्ड भएर बस्थ्यो।
ब्रोकरको पैसा ब्रोकरले निश्चित एउटा स्रोतबाट लिएर आउँथ्यो, त्यो पैसा चाहिँ अब चाहिँ गएर उधारोमा गएर कहीँ गएर होल्ड हुन्थ्यो होइन।
सकेन
हजुर,
त्यसले गर्दा उनीहरू ब्याजमा लाउनु त बसेको होइन, तर मार्जिन भनेपछि त ब्याजमै लाउन बसेको भयो।
होइन, ब्याजमै
त्यसपछि त्यसलाई चाहिँ सुचारू गर्नुपर्छ भने चाहिँ नेपाली स्टकले पनि हो ठिक हो, यो चाहिँ कम्पनी उनीहरूले हुन्छ, उनीहरूको रिस्क उनीहरूले लिन्छ भनेर त्यो चाहिँ उसले सुझाव मार्फत पठाएछ। अब अर्को एउटा ब्रोकरहरूले चाहिँ के भनेदेखि अब स्रोत त चाहियो ब्रोकरहरूसित पनि त्यत्रो त छैन।
मेन स्रोतको कुरा हो, योभन्दा अगाडि पनि त्यही कुरा,
अनि ब्रोकरहरूले चाहिँ के मागिरहेका छन् भने उनीहरूले चाहिँ ब्याङ्क वित्तीय जस्तो फाइनेन्सियल इन्स्टिट्युसनहरू जस्तो अब कार लोनहरू दिन्छ नि होइन, उनीहरूले हायर पर्चेजमा उनीहरूले चाहिँ अब कम्पनी विभिन्न कम्पनीहरूले म लोनमा दिन्छु भन्छ नि, हो त्यस्तै खालको चाहिँ उनीहरूले पनि ब्याङ्कबाट पैसा लिएर आएर यताबाट दिन पाए, थर्ड पार्टी त्यस्तो गर्न पाइयोस् भन्ने माग राखेका छन्।
थर्ड पार्टी।
उनीहरूले धितोपत्र बोर्डलाई दिएको सुझावमा चाहिँ त्यो छ। अब त्यो नेपाली स्टक एक्सचेन्जले त्यो भनेको छैन, ब्रोकरहरूले मागेको छ। तर के भने नेपाली स्टक एक्सचेन्जले दिएको सुझाव पनि, ब्रोकरले दिएको सुझाव पनि, र अब गाँठो फुकाउनलाई के गर्नुपर्छ त, मेन हडल्स कहाँ छ त त्यो सुचारू गर्नुपर्ने भन्दाखेरि अध्ययन समितिलाई पनि थाहा छ कि ब्रोकरको स्रोत नै हो। यो जतिसुकै जेसुकै जति लचकता
हजुर, भने पनि
स्रोत कहाँबाट
अपनाए पनि स्रोतको व्यवस्थापन नगर्दैछौँ यो सेवा सुरु हुनेवाला छैन।
हजुर।
जहाँसम्म लाग्छ मलाई अब यो चाहिँ ब्याङ्कबाट लिएर चाहिँ होलसेलमा लिएर अब माइक्रो फाइनेन्सहरूले लिए जस्तो उनीहरूले होलसेलमा लिने, अनि त्यस पछाडि त्यही आधारमा चाहिँ
भनेपछि मार्जिन कर्जाको रूपमा निस्केको कर्जा चाहिँ बजारमा नै लगानी हुने भयो भन्ने कुरा पनि भन्यो।
बल्ल त्यो चाहिँ अब
अहिले चाहिँ कहाँ गएको छ भन्ने कुरो चाहिँ निक्योल गर्न सकिने थिएन।
त्यो निको किनभने पहिले ब्याङ्कले दिने त सेयर एगेन्स्ट लोन भयो, सेयर राखिसकेपछि तपाईँको सम्पत्ति दिइसकेपछि ब्याङ्कले पैसा दिन्थ्यो, तर
हजुर।
पैसा आफ्नो विवेक स्वविवेक अनुसार चलाउनु पर्ने।
स्वविवेक अनुसार चलाउनु पर्थ्यो। अब त के भयो भनेदेखि तपाईँले पहिले किन्नुहुन्छ अनि नपुगेको पैसा मात्रै तिर्नुहुन्छ होइन।
तिर्ने हुन्छ, हो, पक्कै पनि, पक्कै
त्यो भएकोले गर्दाखेरि चाहिँ अनि फेरि कम्पनी छान्ने अधिकार अब खाने खोलाले पनि पाउने भयो, दिवेश्वरी हाइड्रो पावरले पनि पाउने भयो, अब लगानीकर्ताले रोज्ने अधिकार ब्रोकरको तजबिजीमा छोडिदिइसकेपछि जुनसुकै कम्पनी पनि दिन पाउने भयो।
हजुर।
अब तपाईँले भनेअनुसार चाहिँ त्यो ब्रोकरले चाहिँ बरु लिस्ट निकाल्ने भयो।
अब ब्रोकरले चाहिँ लिस्ट बनाउने भयो,
ब्रोकरले चाहिँ लिस्ट निकाल्नु भयो।
कोही ब्रोकर चाहिँ एकदम अब अलिकति फन्डामेन्टली स्पेसिफिक भयो भने चाहिँ त्यही अनुसारको लिस्ट निकालिने भयो, होइन?
निकाल्ने भयो
फन्डा स्पेसिफिक।
अलिकति चाहिँ अब ट्रेडिङ उसमा जानुपर्छ भन्ने टाइपको हो भने त्यही अनुसार
हजुर
होइन।
निकालिने।
सजिलो छ नि त ब्रोकर मार्जिन कस्तो छ भने ब्याङ्कले चाहिँ सेयर अगेन्स्ट लोनमा पैसा तिरेन या 3 महिना ब्याज तिरेन भनेदेखि चाहिँ अनेक किसिमको उसलाई नोटिस दिएर उ गरेर के के गरेर ब्रोकरसँग मिलेर सेयर बेच्नु पर्थ्यो।
हजुर,
यहाँ त सिधै स्क्वायर अफ भनिदिन्छ।
स्क्वायर
तपाईँले जुन दिन तपाईँको मार्जिनभन्दा तल सेयर प्राइस आउन लाग्यो, तल खस्ने होइन आउन लाग्यो भने भन्ने बित्तिकै स्क्वायर अफ सक्यो कि।
नखाने चाहिँ हो,
अब त्यसले गर्दा त रिक्सै भएन नि त। जस्तो त अब दिवेश्वरी हाइड्रो पावरमा सेयरको लोन दिएछ, उसले अब 230 रुपियाँमा दिएको होला, त्यसको 70% दिने भनेको छ, 10% झर्ने बित्तिकै के भयो त उसले चाहिँ मार्जिन कल गर्छ, मार्जिन कल अझै 10% झर्ने बित्तिकै 10% माथि हुँदैखेरि उसले स्क्वायर अफ गरिदिन्छ। सजिलो हो नि त।
सजिलो भयो। पक्कै पनि बजारलाई सहज हुने र बजारमा कसरी हुन्छ तरलताको फ्लो चाहिँ बढाउनको लागि चाहिँ सरकारवाला निकायहरू लागेको पनि देखिन्छ भने निरन्तर रूपमा घटेको बजारले एउटा सकारात्मकता सुरु गरेको छ। यो सकारात्मकताले चाहिँ अब निरन्तरता पाउने र बजारले चाहिँ नयाँ उचाइतर्फ उन्मुख हुनेछ भन्नेमा पनि लगानीकर्ताहरू पनि थप आशावादी भएको देखिन्छ।
बजारले सकारात्मकता सुरु गरेको छ। यो सकारात्मकता सँगसँगै लगानीकर्ताहरू आशावादी भएको देखिएको छ। जुन किसिमसित निराशा देखिएको थियो, बजारले यसलाई चाहिँ अब बिस्तारै चिर्दै सकारात्मकतातिर उन्मुख हुन सुरु गरेको देखिएको छ। राष्ट्र ब्याङ्कले नीतिगत रूपमा सुधार गरे सँगसँगै बजारमा एउटा आशा पलाएको हो भने अब बजारले निरन्तर झन्डै एक महिनासम्म घटिसके पछाडि बजार अब बढ्नेमा पनि लगानीकर्ताहरू आशावादी भएका छन्। यी यस्तै यस्तै विषयवस्तुमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.